हरेक जिल्लाको त्यो चेक पोइन्ट चाहिँ सिमाना सिद्धिने बित्तिकै प्रहरीको सँगसँगै वन कार्यालयको पनि चेक पोइन्ट हुन्छ। अब यो चाहिँ अन्य गाडीहरू के कसरी चाहिँ त्यहाँ वन कर्मचारीहरूले चेक जाँच गर्ने चाहिँ परिपाटी रहेको छ?
अब वन कर्मचारीहरूले त वन पैदावार लोड गरिएको गाडी ट्रकहरू चेक जाँच गर्ने हो, सबै गाडीहरू चेक गर्दैन अथवा कतै केही जानकारी कैफियत कुराहरू छ भने मात्र गर्ने हो होइन। तर प्रहरीले अक्सर गाडीहरू चेक जाँच गर्ने गर्छ। अब एम्बुलेन्स भएको कारणले स्केप भएको हुनसक्छ यो, किनभने अब अलिकति एम्बुलेन्सहरूको यो ठुलो दुरुपयोग हो, किनभने विश्वास गरिन्छ बिमारी हो, इमर्जेन्सीमा बस्छ, यसलाई क्यु फ्री पनि गर्छन् होइन, लाइनमा राख्दैनन्।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिल थापा र छोटुलाल चौधरीजी। यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा पनि हामीलाई लाइभ सुन्न हेर्न सक्नुहुनेछ। यसै गरी युट्युब च्यानलमा पनि dineshkhabar.com यहाँहरूले सब्सक्राइब गर्नुभयो भने त्यसमा हाम्रा हरेक भिडियो प्रोग्रामहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी नागरिक सवालमा दिनहुँ विभिन्न विषयमा कुराकानी गर्छौँ, प्रश्न गर्छौँ र ती खास गरेर यो समसामयिक विषयहरूमा राजनीतिकसँग विकास निर्माण, भ्रष्टाचार लगायत विविध समाजका विविध आयामसँग जोडिएका विषयवस्तुहरूलाई हामी बहसको एउटा माध्यम बनाउँछौँ र आज मैले यही कुरा उठाउँदैछु। तीनवटा व्यक्तित्वसँग मैले कुराकानी गर्नेछु। एम्बुलेन्स तस्करीमा प्रयोग भएको छ र वन्यजन्तु तस्करीमा प्रयोग भएको छ। यसकारण वन ऐन अन्तर्गत यसरी वन्यजन्तुहरूलाई जो संरक्षित वन्यजन्तु हुन् ती तस्करी गर्नेलाई कानुनमा के कारवाही हुन्छ र एम्बुलेन्सको विश्वसनीयता पनि यो घटनाले घटेको छ भनेर मैले प्रदेश वन प्रमुख हेमराज बिष्ट सरसँग कुराकानी गर्नेछु। डडेलधुरा अस्पतालमा सेवा सुधार भएको खबर आएको छ र के कस्तो सेवा सुधारहरू आएको छ, जनशक्तिको आपूर्ति के कसरी भएको छ भनेर डडेलधुरा अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेल सरसँग कुराकानी गर्नेछौँ। र बाजुरामा कृषि ज्ञान केन्द्र बाजुराले 1 लाख जङ्गली मेलमा नास्पति कलमी गर्ने योजना अगाडि सारेको छ। यसबारेमा मैले कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख गोबिन्द सिजापतीसँग कुराकानी गर्नेछौँ। र सबभन्दा पहिले छोटो मैले कुरा यहाँनिर जोड्नुपर्ने हुन्छ, वन्यजन्तुकै कुराकानी गर्नुपर्ने हुन्छ। बाजुरामा जङ्गली बँदेलको आक्रमणबाट 7 जना सख्त घाइते भएका छन्। गौमूल गाउँपालिका वार्ड नम्बर 3 का 7 जना व्यक्तिलाई जङ्गली बँदेलले आक्रमण गरेको छ। यसै गरी डोटीमा बँदेलको आक्रमणबाट एकजना महिला केआई सिंह गाउँपालिका वार्ड नम्बर 7 का महिला घाइते भएका छन्। यसरी 8 जना एकै दिनमा जङ्गली बँदेलको आक्रमणमा परेको छ र यो पनि यो तस्करीकै कारणले गर्दाखेरि जङ्गली चितुवाहरू पहाडी जिल्लामा रहेका चितुवाहरू माओवादी समस्या समाधान भइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि तस्करहरूले चितुवाहरूलाई मारेर अब कहाँ बेच्यो होला, चाइना तिब्बतसँग जोडिएको छ सुदूरपश्चिमको पहाडी जिल्लाहरू र त्यहाँ चाहिँ बिक्री तस्करी गर्दाखेरि चितुवाहरू सखाप हुँदाखेरि 81 जङ्गली जनावरहरू खास गरेर बँदेलको सङ्ख्या बढ्न गएको छ र बँदेलको आक्रमणबाट प्रत्येक वर्ष हरेक महिना जसो स्थानीयहरू परिराखेका खबरहरू सुनिन्छन्। यति मात्रै होइन, बँदेलको आक्रमणले गर्दाखेरि त्यो चाहिँ मेलामा घाँस नहुने र त्यसपछि खेतबारीमा अन्न फलाउन नसक्ने कठिनाई पहाडको उच्च हिमाली क्षेत्र अथवा पहाड मध्य पहाडी उच्च पहाडी क्षेत्रका किसानहरूले भोग्नुपर्ने परिस्थिति निर्माण भएको छ। यसको पछाडि रहेको छ पारिस्थितिक प्रणालीलाई ब्यालेन्स गर्नको लागि, सन्तुलित गर्नको लागि हरेक प्राणीको महत्त्व छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। तस्करहरूले तस्करी गरेर मनज्ञ आम्दानी गरे, तसर्थ त्यसको प्रतिफल अहिले सर्वसाधारणले ज्यानै गुमाउनु पर्ने, बालीनाली गुमाउनु पर्ने र डरै डरमा बस्नुपर्ने स्थिति चाहिँ देखा परेको छ। बँदेलको आक्रमण, बाँदरहरू लगायत जङ्गली जनावरको आक्रमणमा दिनहुँ नागरिकहरू पर्ने क्रम बढेको छ र यसको पछाडिको एउटा कारण चितुवा को सखाप हुनु हो भनेर पनि भनिएको स्थिति हो। यो परिदृश्य मैले चाहिँ जोडेँ यहाँनिर। र हिजो मात्रै दिलासेनी गाउँपालिकाले सञ्चालन गरेको एम्बुलेन्समा गोकुलेश्वर प्रहरी दार्चुलाले चित्तल फेला पारेको छ र ती चित्तल तस्करीमा एम्बुलेन्स प्रयोग भएको छ। योभन्दा अगाडि पनि हामीले एम्बुलेन्स कस्तो कस्तो तस्करीमा प्रयोग भयो भनेर राष्ट्रिय स्तरमै यो चाहिँ बहस अथवा यो विविध समाचारहरू सुन्ने गरेका थियौँ। रक्त चन्दन तस्करीमा एम्बुलेन्स प्रयोग भएन कि, सुन तस्करीमा भएन कि, मानव तस्करीमा भएन कि, त्यसपछि अन्य वन्यजन्तुहरूको, त्यसपछि अन्य यो सामग्रीहरू सामानहरू तस्करी गर्नमा एम्बुलेन्स, विदेशी मुद्रा तस्करीमा पनि एम्बुलेन्स प्रयोग भयो भनेर भनिएको स्थिति छ। त्यसपछि मानिसलाई अपहरण गर्ने कुरामा पनि एम्बुलेन्स प्रयोग भएका घटनाहरू बेला बेला सार्वजनिक भएका हुन्छ। यसरी एम्बुलेन्स क्षेत्र अथवा एम्बुलेन्स यो भन्सार नतिरिकनै निःशुल्क भन्सार छुट गरेर सरकारले भित्र्याउन दिन्छ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले एम्बुलेन्स दान उपहार दिने कुराहरू पनि आइराखेको हुन्छ। यसरी एम्बुलेन्स यसरी केही व्यक्तिहरूका कारणले गर्दाखेरि एम्बुलेन्स चलाउने अथवा एम्बुलेन्स चलाउने संस्थाहरू पनि बदनाम हुने स्थितिमा छ र यो प्रकरणमा सुदूरपश्चिम प्रदेश सरकारको पनि चाहिँ अब बदनामी हुने काम भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले वितरण गरेको एम्बुलेन्स डिलासनी गाउँपालिकालाई बिरामी बोक्नुहोस् भनेर दिएको एम्बुलेन्समा त्यहाँको चाहिँ चालकले जरायो चित्तल तस्करी गर्ने कुरामा चाहिँ फेला परेको स्थिति छ। त्यो चित्तल तस्करी पनि शुक्लाफाटा अर्जुनी बाट लगिएको भनेर उनले प्रारम्भिक बयानमा स्वीकार गरेको प्रहरीको दाबी रहेको छ। बाँकी अनुसन्धान हुँदै गर्ला र यस विषयमा तस्करमा संलग्न व्यक्तिहरूलाई अझ त्यसमाथि एम्बुलेन्स, त्यो पनि सरकारी एम्बुलेन्स प्रयोग हुँदाखेरि कानुन कसरी आकर्षित हुन्छ भनेर कुराकानी गर्नुपर्ने हुन्छ। हामीसँग टेलिफोन सम्पर्कमा जोड्नको लागि प्रदेश वन प्रमुख हेमराज बिष्ट सरलाई टेलिफोन सम्पर्क गरिदिनुको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। यसपछि मैले डडेलधुरा अस्पतालमा फेरिएको स्वास्थ्य सेवा सुधार हुँदैछ भन्ने कुराहरू आएको छ र के कस्तो सुधारहरू, के कस्तो जनशक्ति आपूर्ति भएको छ अथवा पुरा भएको छ, अझै के कस्ता कठिनाई विद्यमान छन् डडेलधुरा अस्पतालका भनेर कुराकानी गर्नेछौँ। सङ्घीय सरकारको मातहतमा रहेको डडेलधुरा अस्पतालमा यो सुदूरपश्चिमकै सबभन्दा ठुलो अस्पताल हो। प्राविधिक मित्रलाई मैले टेलिफोन सम्पर्क गरिदिन मैले अनुरोध गरिसकेको छु। प्रदेश वन प्रमुख हेमराज बिष्ट सरसँग मैले कुराकानी गर्नेछु। त्यसपछि कृषि ज्ञान केन्द्र बाजुराका अन्तमा मैले उहाँसँग कुराकानी गर्नेछु। बाजुराको कृषि ज्ञान केन्द्रले नयाँ नयाँ योजना अगाडि सारेको हुन्छ, किसानहरूलाई मद्दत पुग्ने गरेर। हामीले पटक पटक कृषि ज्ञान केन्द्र बाजुराको कामको प्रशंसा गरेका छौँ र आज पनि त्यो कुरा हामी गर्नेछौँ। हामीसँग जोडिसक्नु भएको छ प्रदेश वन प्रमुख हेमराज बिष्ट सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत, नमस्कार छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, यो अब एम्बुलेन्स अब तस्करीमा प्रयोग भएको चाहिँ फेला परेको स्थिति छ।
हजुर,
शुक्लाफाटा कञ्चनपुरको आरक्ष क्षेत्रबाट, निकुञ्ज क्षेत्रबाटै अब लगिएको हुनसक्छ अथवा राष्ट्रिय वन क्षेत्रबाट लगिएको भनेर प्रारम्भिक बयानमा भनिएको स्थिति छ। सर, सरकारी सवारी साधन त्यो पनि एम्बुलेन्स यसरी प्रयोग हुँदाखेरि अब चाहिँ यो कानुन कसरी आकर्षित हुने, त्यसलाई चाहिँ के छ प्रावधान, कानुनी प्रावधान के छ र के रहेको छ सर?
चित्तल दार्चुला गोकुलेश्वरमा बरामद भएको घटना भन्नुभयो होला होइन?
हजुर हजुर हजुर,
अब यो सरकारी अथवा प्राइभेट कुनै पनि सवारी साधनमा अनुमति बिना चाहिँ यसरी वन्यजन्तु ओसार पसार गर्न पाइँदैन। अब त्यो मैले बुझेसम्म मरेको अवस्थामा भेटे जस्तो लाग्छ होइन। अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम चाहिँ यो कारबाहीको दायरामा आउँछ। यो सवारी साधन र ड्राइभर अथवा त्यसमा संलग्न को को थियो मान्छेहरू होइन। अब डिभिजन वन कार्यालय दार्चुलाले केस अगाडि बढाइसकेको भन्ने जानकारी आएको छ। अब त्यही ऐन अनुसार चाहिँ कारबाही अगाडि बढ्छ।
कस्तो कारवाही हुने प्रावधान राखिएको छ सर?
हजुर हजुर।
त्यो अब राष्ट्रिय वन्यजन्तु र वन्य के अरे राष्ट्रिय निकुञ्ज ऐन अन्तर्गत हुन सक्ने कारवाही, हदैसम्मको कारवाही सबभन्दा धेरै कारवाही भयो भने के चाहिँ हुन सक्छ?
अब यो संरक्षित वन्यजन्तु अथवा पन्छी अथवा सरीसृप होइन, अब साधारणमै पर्छ यो चाहिँ वन्यजन्तु। तर पनि अब यो कम्तीमा पनि यसमा 6 महिनासम्म चाहिँ कैद हुने सजाय हुन सक्छ। यो 20,000 रुपियाँसम्म जरिमाना र 6 महिनासम्म कैद हुन सक्ने अब यो कसुर हो। अब फैसला कसरी हुन्छ अहिले भन्न त मिल्दैन होइन।
अनुसन्धानमा केवल चालक मात्रै त्यो चाहिँ तस्करीमा संलग्न नभएको हुनसक्छ। अब चाहिँ यो वन डिभिजन वन कार्यालयले यो चाहिँ योसँग जोडिएका अन्य व्यक्तिहरू पनि संस्थागत रूपमै तस्करी पो हुन्थ्यो कि हिजोको दिनदेखि नै हुन्थ्यो कि भन्ने कुराहरू पत्ता लगाउन अनुसन्धान गर्छ?
त्यो त गर्नै पर्छ। अब त्यो कुन ठाउँमा पक्राउ पर्यो अथवा मर्यो अथवा मारे, कसले मार्यो होइन।
कसले मारेर चाहिँ लोड गर्यो गाडीमा भन्ने कुरा पनि त पत्ता लगाउनु पर्ला नि।
अब त्यो त्यही त अब पहाडतिर चित्तल पाइँदैन हेर्नुहोस् होइन। यो पाइने भनेको तराईभित्री मधेसतिर हो। अब निश्चित रूपमा यदि यो कञ्चनपुरदेखि नै त्यहाँ लिएर गएको हो भने नियत शङ्का छ भन्ने स्पष्ट बुझिन्छ। किनभने अब कहिलेकाहीँ यस्तो मान्छेहरूले घाइते थियो अथवा चाहिँ मर्यादा देखे प्रहरी कहाँ अथवा वन कर्मचारी कहाँ लान लग्दाखेरि पक्राउ परेको हुँ भन्न सक्छन्। यो विगतको पनि यस्तो कुराहरू सुनिन्छ। अब नियत सही थियो भने अब त्यहाँबाट आउन्जेल गुलरिया अत्तरिया लगायत ठाउँहरूमा नजिकै प्रहरी अथवा वन कर्मचारीहरूको उपस्थिति छ। अब त्यति टाढा लानु भनेको अब त्यो ड्राइभरलाई केरकार गर्दा कुराहरू खुलिहाल्छ। अब संस्थागत भन्नाले अब एम्बुलेन्स चलाउने मान्छे अथवा ड्राइभर खलासीको हुन्छन्, तिनीहरूको हुनुपर्छ। त्योदेखि बढी संस्थागत त के होला? अथवा पटक पटक त्यही रुटमा एम्बुलेन्स जान्थ्यो भने लगेर कतै अब पहाडतिर कहीँ बेच्ने गरेको हो कि के हो? अब यति साहस चाहिँ पहिलोचोटि गर्दा नपर्ने हो जस्तो लाग्छ।
सर, यो बाटोमा थुप्रै धेरै जिल्ला पार गरेर जानुपर्ने हुन्छ। मलाई के लाग्छ भने हरेक जिल्लाको त्यो चेक पोइन्ट चाहिँ सिमाना सिद्धिने बित्तिकै प्रहरीको सँगसँगै वन कार्यालयको पनि चेक पोइन्ट हुन्छ। अब यो चाहिँ अन्य गाडीहरू के कसरी चाहिँ त्यहाँ वन कर्मचारीहरूले चेक जाँच गर्ने चाहिँ परिपाटी रहेको छ?
अब वन कर्मचारीहरूले त वन पैदावार लोड गरिएको गाडी ट्रकहरू चेक जाँच गर्ने हो। सबै गाडीहरू चेक गर्दैन अथवा कतै केही जानकारी कैफियत कुराहरू छ भने मात्र गर्ने हो होइन। तर प्रहरीले अक्सर गाडीहरू चेक जाँच गर्ने गर्छ। अब एम्बुलेन्स भएको कारणले स्केप भएको हुनसक्छ यो, किनभने अब अलिकति यो एम्बुलेन्सहरूको यो ठुलो दुरुपयोग हो। किनभने विश्वास गरिन्छ, बिमारी हो, इमर्जेन्सीमा बस्छ, यसलाई क्यु फ्री पनि गर्छन् होइन, लाइनमा राख्दैनन्। अब त्यसैको फाइदा लिएको हुनसक्छ।
अब रोकेर चेक जाँच गर्न पनि हुँदैन भन्ने मान्यता भयो, एम्बुलेन्सलाई अवरोध गर्ने गरे जस्तै मानिन्छ फेरि। तर यो कुराले त विश्वसनीयता घटायो एम्बुलेन्सहरूको।
अनि
आगामी दिनहरूमा कसरी चाहिँ निगरानी यो अन्य सवारी साधनको, व्यक्तिगत सवारी साधनका कुरा गर्दाखेरि पनि तस्करी त सजिलै हुने रहेछ भन्ने कुरा देखायो। अब चाहिँ यो जस्तो वन मन्त्रालयले, वन निर्देशनालयले तस्करीलाई नियन्त्रण गर्नको लागि अझै अलि सघन रूपले काम गर्नुपर्छ भनेर त पक्कै सोचेको होला। के गर्नुहुन्छ आगामी दिनहरू?
अब यो एक्सिडेन्टल हो भने त्यति सिरियस होइन हेर्नु, तर अब सुनियोजित योजनाबद्ध तरिकाले अब कोहीले मार्नु, त्यहाँबाट एम्बुलेन्समा हालेर पैठारी गर्ने हो भने यो सिरियस कुरा हो। अब कहिलेकाहीँ चाहिँ अब वन्यजन्तु रोड क्रस गर्ने क्रममा वाइल्ड लाइफ एक्सिडेन्टहरू हुन्छ, त्यो क्रममा ड्राइभरले गल्ती गर्यो त्यहीँनिर, यदि त्यसरी ठोकिएर मरेको हो भने केही दिन अगाडि पनि युएनडिपीको गाडीले त्यहाँ बँदेल हानेर मारेको थियो कञ्चनपुरमा होइन। तर तुरन्तै सम्बन्धित अथोरिटीलाई जानकारी दिए भए यो सिरियस केस नहुन सक्थ्यो, त्यति टाढा लग्यो। तर एक्सिडेन्ट भएर पहिलोचोटिको घटना हो अथवा विगतमा पनि
एक्सिडेन्ट भयो भने त्यत्रो चित्तलाई गाडीले हान्दाखेरि त गाडीमा पनि क्षति भएको हुनुपर्ने, त्यो सबुतहरू त देखा पर्छ होला नि।
त्यो एकदमै अब त्यही एम्बुलेन्सले हानेर मऱ्यो अथवा त्योभन्दा पहिला गएको गाडीले हानेर छोडेर गएर एम्बुलेन्सले भेटेर उठाएर लग्यो, अब यो कुराहरू चाहिँ अनुसन्धानको क्रममा खुल्छन्।
अनुसन्धानपछि खुल्छ। यो पहाडतिर पनि निकै नै वन्यजन्तुहरू तस्करी हुने, जस्तो बँदेलको अहिले भर्खरै पनि 7 जना घाइते, आज हामीले समाचार गौमूल गाउँपालिका 3 बाजुरामा 7 जना व्यक्ति जङ्गली बँदेलको आक्रमणबाट मृत्यु के अरे चाहिँ यो घाइते भएको स्थिति छ, माफ गर्नुहोला। यसै गरी केआई सिंह गाउँपालिकामा 1 जना महिला जङ्गली बँदेलको आक्रमणबाट घाइते भएको स्थिति छ। यसको पछाडि भनिन्छ यो पहाडमा चितुवाहरूलाई मासुमा विष हालेर मारियो, अहिले सङ्ख्या चाहिँ चितुवाको छँदै छैन भन्ने कुरा पनि भनिन्छ। तर वनको तथ्याङ्कमा के छ स्थिति सर, चितुवाहरूको उपस्थिति के छ, केही त्यो चाहिँ पत्ता लागेको छ?
अब चितुवा छैन भन्ने हो भने बैतडीमा हेर्नुहोस् 22-24 जना बच्चा खाइसक्यो होइन, चितुवा छ। तर अब निश्चित रूपमा
त्यो त पारी इन्डियाबाट महाकाली तरेर आउँछ, इन्डिया पिथौरागढमा राम्रो संरक्षण भएको छ भनेर भनिन्छ त्यतातिर।
महाकाली नै तरेर त आउनु नपर्ने जस्तो लाग्छ होइन, ठुलो नदी हो। तर एउटा कुरा के हो भने चितुवाको शिकार चाहिँ भएको छ। अब यो जङ्गलमा प्रेडेटर प्रे रिलेसनसिप भन्छ क्या। प्रेडेटर भनेको अब यो यस्तै हर्बिभोरहरूलाई खाने हो, घाँस खाने, जस्तो यो हरिण, मृग, यस्तै अब बँदेलहरू। अब यसरी कार्निभोरहरूको चोरी सिकारी बढ्ने हो भने यसरी प्रे एनिमलहरू बढ्छ भनौँ न। यस्तो यो प्रे भनेको यो बँदेल पनि पर्छ त्यसमा।
बँदेल, बाँदर लगायतका जसले चाहिँ खेतीबालीमा पनि नोक्सानी पुर्याएको स्थिति छ। धेरै ठाउँमा त किसानहरूले खेती नै गर्नु नसक्ने भनेर भनिएको हुन्छ।
हजुर, अब यो रिलेसन अलिकति बिग्रिएको चाहिँ हो, किनभने चितुवाको अलिकति यो चोरी सिकारी हुन्छ भनेर न्युजहरूबाट थाहा हुन्छ। तर अब पछिल्लो समय चाहिँ नेपाल सरकारले बँदेललाई चाहिँ कृषिको पेस्ट भन्छ, कृषिलाई हानिकारक जन्तु घोषणा गरेर यसलाई चाहिँ मार्न पाइने व्यवस्था ल्याएको छ।
हजुर
अब पहिला जस्तो मार्दाखेरि कारबाही हुने इत्यादि भन्ने कुरो छैन। यो बामपुटके बँदेल सानो खालको होइन कि यो ठुलो बँदेल जुन छ नि, यसले चाहिँ बालीनाली नष्ट गर्न आएको बेलामा यसलाई मार्यो भने अहिले कानुन लाग्दैन।
हजुर हजुर
त्यो चाहिँ सरकारले उ गरेको छ, पेस्ट एनिमल घोषणा गरेर यो आर्थिक वर्ष यो वर्षभित्र गर्न पाउने भनेर प्रावधान ल्याएको छ। यसले गर्दाखेरि अब बँदेलहरूको समस्या घट्छ होला।
हजुर। र स्थानीय स्तरमा यो जनचेतनाका कार्यक्रमहरू पनि जति चाहिँ वन कार्यालयहरूबाट हुनुपर्ने हो त्यो हुन नसकेको कारणले गर्दाखेरि पनि यो सन्तुलनका कुराहरू एकअर्कामा जीवनहरू सन्तुलित छन्, पर निर्भरता राख्छन् भन्ने कुराहरू सिकाउन यो नसकिएको स्थिति छ। यसलाई वन कार्यालयहरूले कसरी अगाडि बढाउँछ सर? अन्तमा सोधेँ मैले।
अब जनचेतनामूलक कार्यक्रमहरू बढाउनु पर्छ, स्कुल शिक्षालाई जोड दिनुपर्छ होइन। अब यो इकोसिस्टम भन्ने कुरो थाहा नदिने हो भने पब्लिकले कुरो बुझ्दैन। यो चाहिँ कार्यक्रमहरू बढाउनु पर्छ।
हजुर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश वन प्रमुख हेमराज बिष्ट। दार्चुलामा बैतडी जिल्लाको डिलासनी गाउँपालिकाले सञ्चालन गरेको एम्बुलेन्समा चित्तल भेटिएको छ। दार्चुलाको गोकुलेश्वर प्रहरीले हिजो मात्रै त्यो चित्तल सहितको एम्बुलेन्स बरामद गरेको छ अथवा समातेको छ। डिभिजन वन कार्यालय दार्चुलाले अनुसन्धान गरिराखेको छ। अब यो चित्तल तराईको जिल्लाहरूमा पाउँछ र शुक्लाफाटाको आसपास क्षेत्रबाट मैले लगेको हुँ भनेर प्रारम्भिक बयानमा चालकले भनेको स्थिति हामीलाई प्रहरीले बताएको छ। यो अब वन्यजन्तु तस्करीका कुराहरू र अन्तर सम्बन्ध यो इकोसिस्टम का कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। पहाडमा बँदेलको बिगबिगी बढिराखेको स्थिति छ। यो पनि वन्यजन्तु तस्करी, चितुवा तस्करीका कारणले गर्दाखेरि यो हुन आएको हो भन्ने विभिन्न विज्ञहरूको ठम्याइरहेको छ। अब भने डडेलधुरा अस्पतालको कुराकानी गर्न गइराखेका छौँ। डडेलधुरा अस्पतालमा पछिल्लो पटक सेवा सुधार आएको भन्ने समाचारहरू आएका छन्। यस विषयमा कुराकानी गर्नको लागि डडेलधुरा अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेलसँग हामी टेलिफोन सम्पर्कमा कुराकानी गर्न गइराखेका छौँ। डडेलधुरा अस्पताल ज्ञात रहोस् सुदूरपश्चिमको सबैभन्दा ठुलो अस्पताल हो र सङ्घीय सरकारबाट सञ्चालित यस अस्पतालमा 100 भन्दा बढी चिकित्सक कर्मचारीहरूको दरबन्दी रहेको छ। यद्यपि अहिलेसम्म त्यो फुलफिल हुन नसकेको भनेर कुराहरू आइराखेको हुन्छ, विभिन्न गुनासाहरू आइराखेको हुन्छ र डडेलधुरा अस्पताल 7वटा पहाडी जिल्लाको केन्द्रमा रहेको र 7वटा पहाडी जिल्लाका बिरामीहरू सजिलै र सहज ढङ्गले उपचार गर्न आउन सक्ने एउटा गन्तव्य हो। त्यसको सुधार हुनु अति आवश्यक देखिन्छ र के कस्ता सुधारहरू भएका छन् र आगामी दिनमा अति नै जरुरी के आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ सरकारले भनेर पनि मैले कुराकानी गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ डडेलधुरा अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेल। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद। म डाक्टर जगदिश चन्द्र विष्ट हो। डाक्टर जितेन्द्र कणेलको सरुवा भइसकेको छ। अहिले निमित्त मेसुको रूपमा म डाक्टर जगदिश चन्द्र विष्ट हो। तपाईँको अलिकति नाम मिस्टेक भयो।
हजुर, माफ गर्नुहोला, डाक्टर जगदिश चन्द्र विष्ट हामीसँग जोडिनु भएको छ। आदरणीय दर्शक श्रोताहरू, सर, यो डडेलधुरा अस्पतालमा पछिल्लो पटक सेवा सुधार भएको छ भनेर समाचारहरू आएका छन्, के के कुरामा सुधार गर्नुभएको छ यहाँहरूले?
अहिले पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट केही विशेषज्ञ चिकित्सकहरू आउनु भएपछि, जस्तै प्रसुति तथा स्त्री रोगको आउनुभयो, अब्सटेट्रिसियन, एनेस्थेसियालोजिस्ट आउनुभयो, बेहोस गर्ने चिकित्सक, त्यस्तै एमडिजिपी आउनुभयो, त्यस्तै हाड जोर्नीको आउनुभयो। यो जुन जुन विभागको चाहिँ चिकित्सकहरू थपिनु भएको छ त्यो त्यो विभागमा सेवाहरू सुरु हुँदैछ, कतिपय सुरु भइसकेको छ।
अब अहिले प्रसुतिको लागि अथवा चाहिँ नि गाइनेकोलोजीको पाठेघर खसेको अथवा तल्लो पेटको समस्याको लागि सम्पूर्ण उपचार अब यहाँ निरन्तर रूपमा नै भइरहेको छ, जुन बिचमा अवरुद्ध भएको थियो केही समय। त्यस्तै चाहिँ नि हाड जोर्नीको पनि चिकित्सक आउनु भएको छ। हामीले लगभग सामान सेटअपहरू पनि तयार गरेर अब लगभग सुरु हुने चरणमा छ।
डाक्टर साहब, यो हाम्रो स्वीकृत दरबन्दी डडेलधुरा अस्पतालको कति हो?
त्यसै गरी चाहिँ होइन, दरबन्दी अब विशेषज्ञ चिकित्सकको 19 जना, मेडिकल अधिकृतको 20 जना हो।
हजुर।
यो अब दरबन्दीमा नभए पनि यो चाहिँ छात्रवृत्ति करारमा मन्त्रालयले जुन 2 वर्षको बोन्ड हुन्छ त्यसबाट पठाएको हो। अब सेवा त दरबन्दीमा भए पनि अथवा उहाँ छात्रवृत्ति करारमा दरबन्दी बाहिर भए पनि सेवा सुचारू गर्नलाई चाहिँ त्यसले फरक पारेन। मुख्य कुरा चाहिँ नि अब अहिले मेडिकल अधिकृत
र भोलिको दिनमा अब त्यो स्थायी दरबन्दीमा पनि आउन सक्लान्। अहिलेलाई यो जे जति भन्नुभयो, यो जस्तो प्रसुतिको कुराहरू, हाड जोर्नीका कुराहरू, त्यो चाहिँ बिरामीहरूले तराई झर्नुपर्ने स्थिति चाहिँ छैन।
हो। अब प्रसुतिको लागि चाहिँ पटक्कै नै लगभग छैन, किनभने यहाँ लगभग सबै नै सेटअपहरू भइसकेको छ। बेहोस गर्ने डाक्टर पनि हुनाले चाहिँ अलि जटिलै खालको अपरेसन गर्नु परे पनि सम्भव हुन्छ।
हजुर।
अब हाड जोर्नीको लागि भर्खरै आउनु भएको छ, हामीले सेटअप गर्दैछौँ। अब कतिपय कुराहरू चाहिँ नि चिकित्सक मात्रैमा भर नपरिकन अरू पनि कुराहरू हुन्छ। अब क्रिटिकल केयर चाहिने हुन्छ, अब ठुलो टिम चाहिने हुन्छ। अब त्यस्तो अवस्थामा त रिफर गर्नु पनि पर्ने हुनसक्छ होइन, तर अन्यथा चाहिँ गर्न नपर्ला।
यो अहिले सुधार भइसकेपछि, जस्तो यो विशेषज्ञ डाक्टरहरू आइसकेपछिको स्थिति, अब अरू अन्य जिल्लाबाट डडेलधुराको बिरामी मात्रै आउँदैन, सातवटै पहाडी जिल्लाहरूबाट बिरामीहरू डडेलधुरा अस्पतालमा आउँछन्, त्यो सङ्ख्या बढेको छ अथवा के छ सर?
हो, त्यो सङ्ख्या डेफिनेटली बढेको छ। पहिला 50, 60, 70 हुने, अहिले चाहिँ दैनिक 150सम्म चाहिँ बिरामीहरू आउनुहुन्छ। अब मुख्य समस्या के छ भने अहिले पनि सबै विषयको विशेषज्ञ पुग्नु भएको छैन। अझै पनि अब जनरल सर्जरीको विशेषज्ञ हुनुहुन्न। अब अरू त अब छाला, नाक, कान, घाँटी, आँखा अरूको त रिक्त नै छ होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ नि अब मेडिकल अधिकृत विशेषज्ञसँग एउटा टिम चाहिन्छ। मेडिकल अधिकृत उहाँहरू सँगसँगै सपोर्ट गर्ने चाहिँ टिमको चाहिँ अभाव छ। त्यसले गर्दा अलिकति समस्या भइरहेको छ। मेडिकल अधिकृत अहिले एकजना मात्रै हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ बिरामीलाई 24 घन्टा हेर्न
मेडिकल अधिकृत चाहिँ को समस्या छ। अनि मन्त्रालयले के भनिराखेको छ, कति दिनभित्र कति महिनाभित्र त्यो पठाउँछौँ भन्ने कुरा केहीहरू आश्वासनहरू दिएको स्थिति छ?
हो। अब मेडिकल अधिकृत अहिले 8औं तहको पदस्थापन भएको छैन। पदस्थापन नहुँदासम्म त्यो पनि अलिकति अप्ठ्यारै छ। त्यसपछि चाहिँ छात्रवृत्ति करारको अघिल्लो लट पठाइसकेको रहेछ, अब नयाँ आउने लटमा पठाउँछु भन्नुभएको छ। त्यसको लागि हो, हजुर हजुर।
त्यसका लागि केही समय कुर्नुपर्ने। अनि यो प्यारामेडिक्स तर्फको कर्मचारीहरूको स्थिति कस्तो छ त्यहाँ?
त्यो प्यारामेडिक्स कर्मचारी त हुनुहुन्छ, त्यो पनि अलिकति अभाव पनि छ। अलिकति सिनियर स्थायी कर्मचारीको अभाव हुनाले अलिकति समस्या चाहिँ भइरहेको छ। सिनियर स्टाफ नर्स हुनुहुन्न, त्यस्तै हेल्थ एसिस्टेन्ट चाहिँ नि हाम्रो स्थायी दरबन्दीहरू रिक्त छ। त्यसले गर्दा पनि समस्या भइरहेको छ, समस्या नभएको चाहिँ छैन।
त्यसपछि फार्मेसी सेवा पनि सञ्चालन गरिराखेको छ अस्पतालले?
हो, फार्मेसी पनि सेवा सञ्चालन गरिरहेका छौँ। त्यसमा पनि अब फार्मासिस्ट यहाँ त अब ब्याचलर 7औं तहको फार्मासिस्टको दरबन्दी हो, त्यो पनि रिक्त नै छ। त्यसपछि चाहिँ नि सहायक फार्मेसी सहायकको पनि दरबन्दी रिक्त छ। अब समितिबाट 2-3 जनाले चाहिँ नै चलाइराख्नु भएको छ।
भनेपछि अलिकति कोल्टे फेरेको स्थिति हो। समग्रतामा अझै सेवा चाहिँ प्रभावकारी ढङ्गले यहाँहरूले त्यत्रो ठुलो जनसङ्ख्यालाई सातवटा जिल्लालाई एड्रेस गर्ने किसिमले त्यो सेवा सुविधा दिनको लागि अझै कठिनाइ छ, किनभने विशेषज्ञ डाक्टरहरू।
हो, पुरै जनशक्ति पनि व्यवस्थापन भएको छैन। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर पनि ठाउँको पनि असाध्यै अभाव छ।
हजुर हजुर।
अब यो कुराहरू सुधार हुँदैछन्, इन्फ्रास्ट्रक्चर पनि बन्दैछ, नयाँ बिल्डिङ, जनशक्ति पनि अब मन्त्रालयले यसलाई चाहिँ नि रियलाइज गरेको छ। सब अलिक समस्या भएको अस्पताल, अलिकति दीर्घ अस्पताल होइन।
पछिल्लो पटक आशावादी हुने ठाउँ चाहिँ देखियो, डडेलधुरा अस्पतालको सेवा अझै सुधार हुन्छ भन्ने कुरामा ढुक्क हुन सक्ने स्थिति चाहिँ बन्यो भन्न सकिन्छ।
हो हो हो, हामी अब आशावादी चाहिँ छौँ। अब पुरै सुधार भइसकेको भन्न चाहिँ अब अझै नमिल्ला, तर सुधार हुँदैछ।
अब यो डडेलधुरा अस्पताललाई अझ प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्नको लागि तपाईँहरूको चाहिँ आत्मसम्मानका कुराहरू, व्यक्तिगत सुरक्षाका कुराहरू पनि महत्त्वपूर्ण हुन जान्छन्। यो कुरालाई चाहिँ तपाईँहरूलाई त्यो अभाव फिल हुन नदिनको लागि स्थानीय प्रशासन, स्थानीय सरकारले तपाईँहरूलाई कसरी सहयोग गरिराखेको छ सर?
हो। होइन, त्यसमा स्थानीय सरकार त एकदमै सकारात्मक हुनुहुन्छ। अब नचाहँदा नचाहँदै पनि घटनाहरू घट्छन्। अब कहिलेकाहीँ उहाँहरूको काबुको भित्रको पनि परिस्थिति हुँदैन।
हजुर।
र जिल्ला प्रशासन अब सुरक्षा निकाय उहाँहरूको मुख्य जिम्मेवारी हो अब सुरक्षा दिने चाहिँ नि। यो विषयमा अन्य सरकारवालाहरू पनि अब पहिलाको जुन घटना भयो त्यसले चाहिँ सायद मलाई लाग्छ सबैले पाठ सिके होलान् र अस्पताललाई शान्ति क्षेत्र बनाउँदाखेरि नै अस्पतालको भलो हुन्छ, यहाँको नागरिकको भलाइ हुन्छ भन्ने कुराको महसुस चाहिँ सबैलाई भए जस्तो मलाई लाग्छ।
र सँगसँगै इन्फ्रास्ट्रक्चर, यो भौतिक संरचनाको पनि अभाव चाहिँ छ अस्पतालमा।
हो, असाध्यै अभाव छ। यो सानो चाहिँ नि टिनको टहरामा पुरानो टिनको पालादेखिको जुन अस्पताल छ त्यसैमा सञ्चालन गरिरहेका छौँ।
हजुर।
यो इन्फ्रास्ट्रक्चरले धान्न अलिकति गाह्रो छ, तर अब नयाँ बिल्डिङ पनि बनिरहेको छ, त्यो अझै सायद 1-2 वर्ष जतिमा पुरा हुन्छ होला।
हवस् डाक्टर साहब, यो चाहिँ हामीले एउटा सकारात्मक सन्देश दिनको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर हस्, एकदमै धन्यवाद हजुरहरूलाई।
हजुर, आदरणीय श्रोता, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ डडेलधुरा अस्पतालका निमित्त मेसु डाक्टर जगदिश चन्द्र विष्टसँग मैले कुराकानी गरेँ। डडेलधुरा अस्पतालमा केही दिन यता सेवामा सुधार आएको छ र अझै सङ्घीय सरकारको मातहतमा रहेको डडेलधुरा अस्पतालमा सेवा सुचारू गर्नको लागि भौतिक संरचनाहरू नबनिएको स्थिति छ र बन्दै गरेको स्थिति पनि भन्नुभयो र दरबन्दीमा अझै मेडिकल अफिसर लगायतको दरबन्दीहरू, फार्मासिस्टको दरबन्दीहरू अपुग रहेको छ। त्यतातर्फ सम्बन्धित निकायहरूको ध्यान जाओस् र त्यहाँ डडेलधुरा अस्पतालमा सेवा अझै प्रभावकारी ढङ्गले सञ्चालन गर्ने वातावरण निर्माण गरियोस् भन्ने अनुरोध गर्दछौँ। यसपछि छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि गोबिन्द सिजापती कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। दिनेश एफएम दिनेश खबर सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय क्रम नागरिक सवालमा। नागरिक सवालमा यसपछि हामी कुराकानी गर्न गइराखेका छौँ कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख गोबिन्द सिजापती। कृषि ज्ञान केन्द्र बाजुराले जङ्गली मेलमा नासपति कलमी गरेर आगामी 5 वर्षभित्र 1 लाख जङ्गली मेलमा नासपति कलमी गर्ने योजना अगाडि सारेको छ र यो योजनाका लागि के कस्तो प्रयासहरू, के कस्तो सपोर्ट को अपेक्षा गरेको छ कृषि ज्ञान केन्द्र बाजुराले र स्थानीयहरूको संलग्नता के कसरी जुटाइँदैछ भनेर मैले कुराकानी गर्नेछु। र यो अनुसरण अन्य पहाडी जिल्लाका कृषि ज्ञान केन्द्रहरूले गर्न सक्यो भने मनग्गे आम्दानी हुन सक्ने स्थिति देखिन्छ। जङ्गली मेलमा मल खाद पनि हाल्नु नपर्ने र यो चाहिँ रोग किरा पनि नलाग्ने कुरा गोबिन्द सिजापती सरले हामीलाई बताउनु भएको छ। हामीसँग जोडिसक्नु भएको छ गोबिन्द सिजापती, कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार सर, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ सर?
हजुर आराम सर।
यो हामीले पटक पटक तपाईँको कृषि ज्ञान केन्द्र बाजुराले गरेको कामको प्रशंसा गर्ने अवसर पाएका छौँ। यसको लागि कृषि ज्ञान केन्द्र बाजुरा सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूलाई पनि धन्यवाद सर।
हजुर, अनि सर, यो जङ्गली मेलहरूमा नासपति कलमी गर्ने भनेर प्रस्ताव गर्नुभएको छ। यो जुन योजना छ तपाईँहरूको, यसमा के कस्तो प्रतिक्रिया, पक्कै पनि सकारात्मकता पाउनु भएको छ होला, स्थानीयहरूले के भनिराखेको स्थिति छ?
हजुर हजुर, हाम्रो जङ्गली मेलमा नास्पति कलमी अभियान यो 9वटै स्थानीय तहमा विभिन्न ठाउँहरू छुट्याएर गर्ने योजना छ सबै वर्ष।
हजुर।
यो विभिन्न जङ्गली मेल चाहिँ मेल र नास्पति एउटै फ्यामिलीमा पर्ने र एउटै समूहमा पर्ने भएकोले यिनीहरूको ग्राफ्टिङहरू सक्सेस हुने, कलमीहरू सक्सेस हुने र पछि चाहिँ नास्पतिमाथि कलमी जोडिसकेपछि यता रोगहरू पनि कम लाग्ने भएकोले एकदमै सफल हुन्छ भन्ने हामीले आशा लगेर हामीले यो अभियान थालेका छौँ।
यो वर्ष 9वटै स्थानीय तहहरूको निश्चित ठाउँ चाहिँ छनौट गर्नुभएको छ
हजुर, हामीले स्थानीय तहका प्राविधिकहरूलाई फोन गरेर उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूको उपयुक्त ठाउँ कुन हो त्यो ठाउँलाई घेरबार गरेर अलिअलि त्यो झाडीहरू चाहिँ मेलको झाडीहरू चाहिँ सफा गरेर राख्नुहोस्। अब तुरुन्तै फागुनको पहिलो हप्ताबाट हामीले यो नास्पति कलमी अभियान सुरुवात गर्छौँ भनेका छौँ। त्यसको लागि हामीले 10,000 साइन चाहिँ काठमाडौँ यो फलफुल विकास केन्द्र किर्तिपुरबाट ल्याउँदैछौँ। त्यहाँ तयार भइसकेको छ, आउन मात्र बाँकी छ। त्यो आइसकेपछि 2 दिने तालिम हामी जिल्लामै दिन्छौँ किसानलाई, प्राविधिकहरू बोलाएर विज्ञ कलमी सम्बन्धी विज्ञ प्राविधिक बोलाएर हामीले लगभग 27 जना प्राविधिकहरू यो तयार गर्छौँ र हरेक स्थानीय तहमा 3-3 जना गराएर हरेक स्थानीयमा एउटा अभियानको रूपमै पठाएर हामीले यो चाहिँ 10,000 बोट चाहिँ कलमी मेलको चाहिँ तयार गर्ने र आगामी 3-4 वर्षसम्म 1 लाख पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
यो वर्ष। यो त कृषि ज्ञान केन्द्र बाजुराको योजना भयो, तर जसले तालिम प्राप्त गरेको छ उहाँहरूले त्योभन्दा बढी पनि बनाउन सक्ने चाहिँ देखिन्छ।
हजुर हजुर, हाम्रो योजना चाहिँ त्यो हो, त्योभन्दा अझै बढी पनि बनाउन सकियो।
प्रत्येक स्थानीय तहबाट 3 जना किसानलाई नै कलमी गर्नको लागि 2 दिने तालिम दिने भन्ने कुरा पनि फिक्स भइसकेको।
3जना किसानलाई प्रत्येक स्थानीय तहबाट 3जना किसानहरू प्लस हाम्रा स्थानीय तहमा भएका प्राविधिकहरू सहितलाई हो सर। किसानहरू मात्र 27 जना तयार हुन्छन् र हाम्रा प्राविधिक सहित लाएर 40 जना जति तयार भएर आगामी वर्षदेखि अझ बृहत रूपमा लग्ने हाम्रो योजना रहेको छ। यो नासपतिमा
यसको प्राविधिक र आर्थिक पक्ष जुन चाहिँ छ त्यसमा सहयोग कृषि ज्ञान केन्द्र आफैसँग त्यो बजेट भएको अथवा स्थानीय तहहरूले उपलब्ध गराएको छ यहाँहरूलाई?
होइन, हामी आफै प्रदेश मार्फत हामी आफै हाम्रो योजना तर्जुमा गर्दा नै हामीले यो कार्यक्रमको लागि राखेका थियौँ। त्यसैबाट स्थानीय प्राविधिकहरू पनि परिचालन गर्ने र साइनहरू सबै व्यवस्थामा हामी ज्ञान केन्द्र नै गर्ने थियो यो
यो जस्तो कलमी गरिसकेपछि यो केही सावधानीहरू अपनाउन सकिएन भने त्यो सक्सेस हुँदैन भन्ने कुराहरू पनि यो गरिराखेको यो किसानहरूले आफै प्र्याक्टिस गर्दाखेरि त्यो छ। यो चाहिँ कलमी गरिसकेपछि त्यो नबिग्रियोस् भन्नुको लागि के सावधानीहरू अपनाउनु पर्ने हुन्छ सर?
यस्तो हुन्छ सर, हामीले यो ग्राफ्ट इन्कम्प्याटेबिलिटी भन्ने हुन्छ, जुनमा साइन र रुट स्टकको राम्रो कम्बिनेसन मिलेर डिफ्रेन्ट साइजका भए अथवा एउटै समूहका परेनन् भने त्यो चाहिँ सक्सेस हुँदैन त्यसमा, अथवा हामीले त्यसलाई त्यो जोड्दाखेरि राम्रोसँग जोडेन भने फङ्गसहरूले पनि एट्याक गर्न सक्छ। त्यही भएर हामीले एकदमै सावधानी अपनाएर विज्ञहरू बोलाएर कसरी चाहिँ सक्सेस हुन्छ भन्ने उसमा लागिरहेका छौँ सर। यो
त्यसको चाहिँ सक्सेस पर्सेन्टेज बढी होस् भन्नका लागि पनि तपाईँहरूले त्यो अहिले नै प्रयास गरिराख्नु भएको छ।
एकदम सर, एकदम। हजुर
अनि यो तपाईँहरूले पटक पटक यो कृषि ज्ञान केन्द्र बाजुराले यो जुन प्रयासहरू गरिराखेको हुन्छ त्यो प्रशंसनीय प्रयासहरू, जस्तो बाजुराको स्याउलाई पनि बजारीकरण गर्नुभयो, कोदो फापर लगायतको त्यहाँको स्थानीय उत्पादनको पनि बजारीकरण गर्नमा कृषि ज्ञान केन्द्रको भूमिका अहम रहेको हामीले भेटाएका छौँ।
हजुर हजुर हजुर
हामीले धेरै पटक चाहिँ अन्तर्वार्ता सरकै अनि अन्य किसानहरूको पनि गरेको स्थिति छ।
हजुर।
यो कुराको अनुसरण अन्य चाहिँ ज्ञान केन्द्रहरूले अन्य जिल्लाका ज्ञान केन्द्रहरूसँग यो चाहिँ सञ्चार अथवा समन्वय गरेर उहाँहरूलाई पनि उत्प्रेरणा दिन नसकिएको हो अथवा के हुँदैछ सर अन्य जिल्लाहरूमा?
यस्तो छ सर, हाम्रो अब बाजुरा जिल्लामा हामी बाहिरबाट धेरै इम्पोर्ट गर्नुभन्दा नि हामी चाहिँ यहीँ भएका सम्भावनाहरूलाई खोजेर त्यसलाई चाहिँ कसरी एक्सपोज गर्न सकिन्छ भने, जस्तै हामीले अहिले उखु को अभियान पनि छ सर, लगभग हाम्रो 700 क्विन्टल उखु आउँदैछ यो करिडोरमा लाउनलाई यो।
रोड साइडको चाहिँ जमिनमा उखु लगाउने भन्ने कुरा पनि अगाडि सार्नु भएको छ यहाँहरू।
हजुर हजुर, त्यो उखु छ, उखुबाट जुसहरू, त्यस्तै नास्पति पनि यो मेलहरू खेर गइरहेको र पहिलो चाहिँ खुदो बनाएर खाने चलन थियो, त्यो चाहिँ बिस्तारै हटेको भएको कारणले गर्दा नास्पतिबाट विभिन्न किसिमका वाइनहरू, जुसहरू, त्यसपछि गएर त्यस्तै जाम जेलीहरू बनाउन सक्यो भने, जस्तै 1 लाख बोटहरूको हामीले कलमी गऱ्यौँ भने 5 वर्षपछि 1 लाख क्विन्टल लगभग फल्यो भने त्यसले चाहिँ वार्षिक बाजुरामा पक्कै पनि एउटा राम्रो प्रभाव पार्नेछ भन्ने आशा लागेको छ।
ज्यादै प्रशंसनीय अब यो चाहिँ परियोजना नै भन्छु म, त्यो अगाडि सार्नु भएको छ।
हजुर
यी कुराहरूमा कृषि ज्ञान केन्द्र बाजुराको सिङ्गो टिमलाई अझ म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो राम्रो कामको सफलताको कामना पनि गर्दछु।
हजुर, धन्यवाद सर।
समय दिनुभएकोमा धन्यवाद छ सर।
हस्, धन्यवाद सर।
आदरणीय श्रोता, कृषि ज्ञान केन्द्र बाजुराका इच्छा शक्ति भएका कर्मचारीहरूले यो फरक फरक किसिम रचनात्मक ढङ्गले किसानहरूलाई सहयोग गरेको तथ्य हामी सबैका सामु छर्लङ्ग छ। योभन्दा अगाडि पनि बाजुरामा उत्पादन भएको स्याउलाई बजारीकरण गर्न कृषि ज्ञान केन्द्रको पहलमा काठमाडौँ, नेपालगञ्ज लगायत धनगढीका सहरहरूमा पुर्याएको स्थिति म अवगत गराउन चाहन्छु। त्यसपछि कोदो फापर लगायत स्थानीय उत्पादनलाई पनि प्रमोसन गर्ने किसिमका विविध कार्यक्रमहरू कृषि ज्ञान केन्द्र बाजुराले गरेको छ र पछिल्लो पटक आएर यो सडकको किनारको जमिनमा उखु खेती गर्नको लागि पनि कृषि ज्ञान केन्द्रले पहल गरेको कुराहरू हामीले नै सार्वजनिक त्यो समाचारको रूपमा प्रकाशित गरेको म जानकारी गराउन चाहन्छु। र अहिले आएर अब जङ्गली मेलमा नासपति कलमी गरेर स्थानीयहरूलाई उत्पादन र सँगसँगै रोजगारीसँग जोड्ने जुन एउटा सेतुको रूपमा कृषि ज्ञान केन्द्र बाजुरा देखा परेको छ। यस्तो प्रयास अन्य जिल्लाका कृषि ज्ञान केन्द्र लगायत विभिन्न सरकारी संस्थाहरू कर्मचारीहरूले गर्न सक्यो भने पक्कै पनि सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय नारा छ त्यसले साकार अथवा त्यो चाहिँ साकार हुने थियो भन्ने कुरामा दुईमत हुनै एकमत हुन सकिन्छ भनौँ। यी र यस्ता प्रयासका यो सुखद चाहिँ समाचारहरू पनि भन्ने अवसर हामीलाई पटक पटक प्राप्त होस् भन्ने कामना गर्दछौँ। आजको बसाइमा हामीले तीनजना व्यक्तिसँग फरक फरक विषयमा कुराकानी गऱ्यौँ। भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र नवीन जी हुनुहुन्छ, छोटुजीलाई धन्यवाद दिँदै र हामीलाई सुन्नुहुने सुनिलजी हुनुहुन्छ, माफ गर्नुहोला, दुवैजनाको अनुहार उस्तै उस्तै छ, मैले नाममा कन्फ्युजन हुन्छ। र हामीलाई सुनिदिनु भयो दिनेश खबरबाट फेसबुक लाइभ हेरेर, त्यसै गरी 93.8 मेगाहर्ज ट्युनिङ गरेर हामीलाई सुनिदिनुहुन्छ। यसको लागि म सम्पूर्ण श्रोता दर्शकबिनमा धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति।